भुइँमा छ भने टिप्ने। अब यो ग्यास आगो लागेको पानीको ड्रमभित्रै चोबलेर बाल्टीमा चोबलेर पनि निप्दैन। पानीमै चोबे, यी पाइप चिसै छ तर निभेन, किन भन्दा यो ग्यास हो, उडेर माथि आउँछ अनि आगोले टिपिहाल्छ। यस्तो बेलामा टिप्ने, आफ्नो शरीरभन्दा टाढा र टाउकोभन्दा माथि राखेर यसले 1 देखि 2 सेन्टिमिटर ठाउँ छोडेर बलेको हुन्छ। देख्नु भएको छ? यहाँ हामीले औँलाले यसरी बन्द गरिदिने अनि रेगुलेटर अफ गर्ने। अब यो पाइपमा बिचमा मुसाले खाएको थियो अथवा केही भएको थियो, यहाँ बिचबाट बलेको छ भन्ने सोच्नुहोस् है। अहिले बिचबाट बलेको छ, त्यहाँ त अब औँला हाल्न मिलेन, त्यसमा यस्तो पाइपलाई बिचबाट बेन्ड गरिदिने अनि यो निप्छ, निभेन भने निभाउने। अब है पाइप जलिसक्यो, पाइप सकियो जलेर, अब रेगुलेटरमा यहीँ आगो लाग्यो। अब रेगुलेटरमै आगो लाउँदा पनि डराउनु पर्दैन, किन भन्दा यो रेगुलेटर आफ्नै आगो लागेर, आफूमा आगो लागेर, यहाँ आगो लागेर यो पड्किँदैन। यसलाई पड्किनको लागि यो बाहिरी सतहमा यहाँ धेरै चाप हुनुपर्छ, धेरै ताप हुनुपर्छ। त्यस कारणले यस्तो भलमा लागेको आगोलाई पनि हामीले औँलाले पछाडिबाट गएर आफ्नो शरीरलाई एकदम सेफ्टी राखेर है, सबैभन्दा पहिला आफू सेफ्टी हुनु पर्यो। यसरी औँलाले बन्द गर्ने र रेगुलेटर अफ गर्ने। अब यहाँ हजुरहरूलाई पहिले रेगुलेटर अफ गऱ्यो भने त त्यो औँलो किन हालिराख्नु पर्यो भन्ने लागेको होला। हाम्रो ग्यास अलि धेरै छ, धेरै भएको ग्यासमा धेरै चाप हुन्छ र प्रेसमा आउँछ। यो भ्याइन लागेको ग्यासहरू चाहिँ यसरी प्रेसमा आउँदैन, त्यो ठाउँ छोडेर बल्दिँदैन के। त्यो नबलेपछि अब आगैमा लगेर औँलो राख्ने कुरो त भएन। यो रेगुलेटर बन्द गरियो, बन्द गरिसकेपछि अब यो रेगुलेटर बिग्रिएको रहेछ, लिक भयो, बन्द हुँदा पनि लिक भयो, रेगुलेटर बन्द गर्यो, बन्द हुँदा पनि लिक भयो भने त्यो बलिरहेको छ। अब त्यो प्रेसरमा त आएन त्यो, अनि यहीँ बलिरहेको छ के, घुर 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 गर्दै बल्छ। अनि त्यस्तो बेलामा चाहिँ झ्याउ हुन्छ। त्यही भएर पहिल्यै प्रेसमा आइराखेको ग्यासलाई बन्द गर्ने अनि बल्ल रेगुलेटर अफ गर्ने। अब यसमा हामीले बाल्टीले, हाम्रो किचनमा रहेका यस्ता बाल्टीहरू, अर्को रातो बाल्टीहरू, त्यस्तो बाल्टीहरूले पनि त्यसको क्यारी ह्यान्डललाई यता राखेर आफ्नो शरीरलाई पछाडिबाट ग्यास बलेको भागबाट पछाडि राखेर आफ्नो शरीरलाई सेफ्टी गरेर एकदम पावरको साथ ढ्याप्प हानेपछि यो ग्यास निस्छ। अनि सिधै हल्का जोगाएर तान्ने र रेगुलेटर अफ गर्ने। पछाडिबाट जाने र खुट्टाले तल च्याप्ने, आफूले सकेको छिटो बटार्ने अनि रेगुलेटर बन्द गर्ने। यसरी बटार्दाखेरि यो निभ्दैन, किन भन्दा तलबाट अक्सिजन आगोले ग्यासले अक्सिजन पाए निभ्दैन। हामीले एकदम छिटोभन्दा छिटो आफ्नो हातलाई एकदम छिटोभन्दा छिटो चलाउनु पर्दछ। र
होइन, हामीले यदि तेलहरू जलिरहेको छ, त्यहाँ आगो लागिरहेको छ, तरकारीहरूमा आगो लागिरहेको छ भने पानीहरू हाल्दा निप्छ कि निप्दैन, झन् कस्तो हुन्छ भनेर हेर्नु है त। हेर्नु, पानी हाल्यो, पानी हाल्दा यो निप्दैन, पानी हाल्दा यो निप्दैन। तर हामीले हाम्रो वरिपरि थालहरू हुन्छ, जुन भाँडा हो, अब ताई बसाउनु भएको छ भने ताईको बराबरको ढक्कनीहरू हुन्छ, थालहरू हुन्छ, त्यसलाई हामीले बिस्तारै थाललाई वा डब्बाहरूको यो ढक्कनहरूलाई सकेसम्म डब्बा भनेर त्यो प्लास्टिकको डब्बाहरू होइन कि ढक्कनहरू जुन जल्दैन त्यसलाई माथिबाट अलग्ग छोपिदिनु भयो भने आगो निप्छ र यहाँबाट कालो धुवा निस्किसकेपछि मात्रै आगो निभ्यो भन्ने जानिन्छ। र हजुरहरूले फेरि निकाल्दाखेरि ह्वात्तै निकाल्नु भयो भने आगो ननिभेको पनि हुनसक्छ र अलग्ग पछाडिबाट तान्नुपर्छ। ल फेरि हेर्नुहोस्, निभ्दैन। केही ढक्कनीले अक्सिजनको आपूर्ति बन्द गरिदियो भने चाहिँ निभ्छ। स्थानीय स्तरमा बाँसहरू हुन्छ, सुकेको बाँसहरू अनि फलामको डन्डीहरू हुन्छ। मान्छेको उचाइ मुताबिक र उसको वेटलाई धान्न सक्ने खालको बाक्लो कपडाहरूबाट हामीले कसरी स्ट्रेचर बनाउन सकिन्छ भनेर देखाउन गइरहेका छौँ। सबैभन्दा पहिला बाक्लो तन्ना वा ब्ल्याङ्केटलाई चाहिँ हामीले समथर भागमा बिछाउनु पर्दछ। हामीले यसलाई समथर भागमा बिछाइसकेपछि यसको यो दुई भागमा गऱ्यो भने आधी आधी हुन्छ नि, यो यसको जुन हामीसँग छ ब्ल्याङ्केट तन्नाहरू त्यसको तिन भाग, एउटालाई तिन भाग लगाएर हामीले एउटा डन्डी, हामीसँग यो फलामको रड भएकोले हामीले यो बिछाइरहेका छौँ। हजुरहरूले सुकेको बाँस, तपाईँहरूसँग अलि मोटो दाउराहरू काठहरू छ भने उचाइ मुताबिकको काठहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। र यस जुन लामो चाहिँ होइन, छोटो चाहिँ हामीले फोल्ड गर्छौँ। र हामीले बिरामीको, यदि पुरुष बिरामी हुनुहुन्छ भने छातीको भागको नाप लिन्छौँ र महिला बिरामी हुनुहुन्छ भने हिपको भागको नाप लिन्छौँ। उहाँ पुरुष बिरामी हुनुहुन्छ, हामीले त्यसैले उहाँको छातीको भागको नाप लिइरहेका छौँ। र हामीले यो पोलबाट अर्को पोलसम्मको दूरी छातीको भागको नाप लिइसकेपछि हामीले अर्को पोल बिछाउँछौँ र यसलाई यो छोटो चाहिँ जुन अघिको फोल्ड गर्दा बाँचेको थियो त्यसलाई बलियो र सुरक्षित र भरपर्दो बनाउनको लागि पुनः फोल्ड गर्छौँ। र यो जुन लामो भाग रहेको छ यसलाई पनि हामीले फेरि यताबाट जुन दिशाबाट आफूलाई रहेको छ त्यही दिशाबाट फोल्ड गर्छौँ। र यदि बढी भयो भने हामीले यसलाई फोल्ड गरेर थोरै भित्रपट्टि पनि फोल्ड गरेर राख्न सक्छौँ है। तपाईँहरूले हाम्रो त बढी भएन भने यसलाई छोड्दा पनि हुन्छ, बढी भएन भने छोड्दा पनि फरक पर्दैन। यो हामीसँग चाहिँ बढी भएको भएर हामीले फोल्ड गऱ्यौँ। यो एकदम विश्वासिलो र भरपर्दो हुन्छ। यदि एम्बुलेन्स नआउनेसम्म, स्ट्रेचरको उपलब्ध नहुनेसम्म हामीले यसलाई प्रयोग गरेर हामीले बिरामीलाई एक ठाउँबाट अर्को ठाउँमा वा एम्बुलेन्सको जहाँसम्म सुविधा छ हामीले त्यहाँसम्म लैजान सक्छौँ। हामीले यो भरपर्दो र बलियो हुँदैन होला भनेर हजुरहरूलाई विश्वास पनि नलाग्न सक्छ है। एउटा ब्ल्याङ्केट दुईवटा पोलमा हालेर के बलियो होला भन्ने लाग्छ। त्यसैले हामीले हजुरहरूलाई अभ्यास पनि गरेर देखाउँदैछौँ। हेर्नु।
बस त यस्तो यस्तो गरेर वाङ एकजना त भोलि पल्ट दिन्छ है।
तपाईँहरूले यसलाई समातेर यसमा समाते अनि यसमा दबाएर यसको आगोको त्यसमा हेर्नु है, यसरी समातेर यसलाई दबायो भने यहाँबाट निस्किन्छ। यो हावाको यो आगो देख्नुभएको छ नि, हावा उताबाट चलिरहेछ, मैले यताबाट हाने भने आफूलाई असर हुनसक्छ। त्यसैले यो हावाको दिशा हेरेर हावा उता चलिरहेछ भने आफूले यताबाट फायर गर्नुपर्छ है।